अहिले बदमास भएको छु म। अहिले म मास्क लाएर टुई टुई न्यु रोडमा हिँडिरहेको हुन्छु, कहिलेकाहीँ सपिङ सेन्टरहरू धुई धुई घुमिरहेको हुन्छु। त्यो बेलामा चाहिँ आँटै नआउने। राजेशजी र मैले स्टार अफ the decade भनेर 90देखि 2000को लागि हामीले स्टार अफ the decade भनेर पायौँ, सबभन्दा बढी बिजनेस दिएको। त्यो बेलामा कुनै पनि प्रड्युसर टुट्टामा हुँदैन थियो, सबैलाई हामीले कमाएरै दिएका थियौँ। कुनै स्टारले काम गरेर इन्डस्ट्रीका सबै मान्छेलाई चाहिँ लाभ दिनु, प्रड्युसरदेखि लिएर स्पट बोयसम्म चाहिँ त्यो 90देखि 2000मै भएको थियो। मैले फिजिकली कहिले पनि दुःख पाएको छैन। खाना नपाउने दुःख भनेर भन्छ नि, त्यस्तो हुन त मलाई पोभर्टीबाट आएको भनेर भन्नुहुन्छ, हो नै। हामी नेपाली, आम नेपाली नै त्यही नै हौँ, कमी छ प्रशस्तै, तर खाना नपाउने कमी त कहिले पनि भएन। मेरो जन्म चाहिँ 29 सालमा झरुवा राशिको यो ललितपुरमै पर्छ। तर त्यहाँ जन्म भए तापनि म प्रायः चाहिँ 5-6 वर्ष सिन्धुपाल्चोक बसेँ। त्यसपछि बानेश्वरमा मेरो मम्मीको पसल थियो, बानेश्वरमै हामी बस्यौँ। बानेश्वरमा पनि हाम्रो थापा गाउँमा घर छ। बुवाको जब हुँदा चाहिँ हामी बुवासँगै बस्थ्यौँ। मेरो सायद 2 वर्षको बाल्यकाल बुवासँगै बित्यो होला। त्यो चाहिँ विराटनगर, इलाम, त्यसै गरी नगरकोट यसरी बितेछ क्यारे, अनि अब थाहा छैन त्यो है। अनि त्यसपछि चाहिँ जब थाहा बुवा बितिसके पछाडि चाहिँ मम्मीले अब दुईवटा सानो बच्चा, अब बहिनी त 21 दिनको मात्रै बुबा बित्दा, अनि फेरि उहाँ नवमीको दिनमा बित्नुभएको। उहाँ चाहिँ वास्तवमा गणपति हुनुहुन्थ्यो, के अरे हाम्रो इलाम गणको। अनि त्यहाँ मम्मीले मलाई त्यहाँ सुटिङ गर्न जाँदा त्यो साथीको सुटिङमा त्यो माटो एउटा अलिकति ल्याइदेऊ न है भन्नुभएको थियो कि, त्यही भएर थाहा पाएको मैले। अनि बित्नु भएको दसैँको नवमीको दिनमा, अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो भइसके पछाडि अब फेरि दुईवटा श्रीमती मेरो बुवाको, प्राय पहिला पहिला नेपाली सोसाइटीमा यसो हेर्ने हो भने दुईवटा तिनवटा है त्यस्तो पाइन्छ। मेरो पनि त्यस्तै। फेरि मेरो मम्मीको चाहिँ त्यस्तो लभ म्यारेजहरू होइन, मागी बिहे विवाह नै भएको दुइटै। अनि अब ठुलो मुवापट्टिबाट छोराहरू हुनुहुन्छ, मेरोपट्टिबाट मम्मीको पट्टिबाट छोरीहरू दुईवटा, मेरो बहिनी कोपिला र म, अनि त्यस्तो थियो। अनि बहिनी निकै सानो, 21 दिनको मात्रै। अनि अब मम्मीलाई सायद दुईवटा सानसानो बच्चा एकैचोटि हेर्न गाह्रो भयो जस्तो छ। अनि त्यो माथि पनि घरमा अब त्यो जब अभिभावक भन्ने मानिस नै नरहे पछाडि अब मेरो हजुरबुवा पनि हुनुहुन्थेन, त्यो भएको हुनाले अंशबन्डाको कुरा आउँछ होइन। अब त्यो गर्नलाई हामीलाई हाम्रो यो नेपाली व्यवस्थामा भनौँ न, राज्य व्यवस्थामा अझै पनि यो मुद्दा मामिलाको कुरा भने झन्झट हो। त्यसले गर्दाखेरि त्यो बेलामा झन् कति झन्झट थियो होला। त्यो माथि मेरो मम्मी त्यस्तो पढे लेखेको मानिस पनि होइन होइन। त्यसले गर्दाखेरि उहाँलाई त्यो गाह्रो भएर होला, उहाँले चाहिँ मलाई लगेर पहिला चाहिँ नि छोड्नुभयो होइन मामा घरमा। मेरो थापाहरू मामा घर हो, सिन्धुपाल्चोकको थापाहरू। अनि छोड्नुभयो। अनि छोडेपछि बहिनी 1 वर्ष जति भएपछि उहाँ बहिनीलाई पनि लगेर छोड्नुभयो। म चाहिँ झन्डै 3.5 वर्षको थिएँ होला, बहिनी 1 वर्षकोमा लगेर छोड्नुभयो। अब त्यही भएर 6-7 वर्ष झन्डै म 7 वर्षको थिएँ होला, त्यो तिन जेलसम्म हामीले चाहिँ मामा घर नै बस्यौँ।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
गाउँमा चाहिँ जतिसुकै गरिब भए पनि जस्तोसुकै भए पनि खाना लाउनु दुःख हुँदैन, खाना दुःख हुँदैन, दही दुध नै खान पाउँछन् होइन। अब खेती बेचकन भएको मानिसहरूको त मजाले खानेकुराहरू पनि बेचकन हुन्छ। त्यो माथि पनि उहाँहरूको राम्रै स्ट्याटस भएकै हुनुहुन्थ्यो मामा घरमा। त्यसले गर्दा हामीलाई त्यो चाहिँ दुःख भएन। तर एउटा आमासँग टाढा भएको दुःख चाहिँ थियो। म सम्झिन्छु मेरो बाल्यकालमा सायद त्यो चिज कता कता अहिलेसम्म पनि ममा छ। म चाहिँ मेरो मम्मीसँग भन्दा हजुरआमासँग बढी निकट, किनभने मैले मेरो नैतिक शिक्षा भनौँ न मेरो हजुरमुवाको फेरो समातेर सिकेँ होइन। उहाँ जहिले पनि उठ्दाखेरि 4 बजी उठ्नुहुन्थ्यो, झ्याल उहाँको झ्यालबाट तारा हेरेर उहाँ उठ्नुहुन्थ्यो। अनि म उहाँसँगै सुत्थेँ, उहाँको तारा हेरेर उहाँ उठ्दा म पनि उठ्थेँ। अनि यो केटाकेटी किन बिहानै उठ्यो भन्नुहुन्थ्यो कि हजुरमुवाले, तर म उहाँसँगै उठ्थेँ। भनेपछि उहाँसँग मैले सबकुछ सिकेँ। भने पछाडि एउटा अर्कै किसिमको, अनि तर मम्मीलाई at the same time miss गर्थेँ, सायद मैले भन्दा बढी बहिनीले मिस गर्थ्यो, दुध छुट्याएको भयो नि। त्यो मम्मी चाहिँ मुद्दा मामिला र आफ्नै केही गर्ने प्रयासमा हुनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ तर मेरो त्यो बचपन चाहिँ असाध्यै सुन्दर थियो। तर होइन, पहाडको ठाउँ, जता हेऱ्यो हरियाली, फुलै फुल, खानेकुरा राम्रो मिठो सबै।
भान्जी भनेपछि सबैले माया गर्ने, त्यो माथि पनि टुरा भनेर एउटा त्यो भन्ने चलन छ कि यो अब बुवा नभइसके पछाडि हेर यो भान्जीहरू भन्ने त्यो सबैको माया। बचपन असाध्यै सुन्दर। तर मम्मीको अलिकति कमी, किन त्यो कमी मैले महसुस गर्छु भने जहिले पनि म त्यहाँ पिप्ले देउराली भन्ने थियो, अहिले अस्ति म गएको थिएँ मेरो स्कुलमा, त्यहाँनिर त्यो पिप्ले भन्ने ठाउँमा जहिले पनि म मम्मी कुन दिन आउँछ भनेर महिनाको एकचोटि त आउँछ, बहिनीलाई लिएर गएर म त्यहाँ हेरेर बसिरहेको थिएँ कि तल देउरालीमा सेतो एउटा सानो एउटा कमिला जस्तो छाया देखिन्थ्यो, आकृति देखिन्थ्यो। त्यो आकृति ठुलो हुँदै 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 माथि आउन्जेलसम्म म हेर्थेँ, लास्टमा त्यो सेतो छाया धमिलो भएर जान्थ्यो कि म लाइक मैलो लुगा लगाएको कुनै मान्छे आइरहेको हुन्थ्यो अथवा भारी बोकेको जस्तो चिन्ह स्वरूप देख्यो भने त ए त्यो त हुँदै होइन, मम्मी त्यसरी आउँदैन भन्ने हुन्थ्यो। भनेपछि एउटा बाल मानसिकता नि। अनि बहिनीलाई लिएर जान्थेँ, उसलाई थाहा पनि थिएन होला। अनि जब बहिनी 3-4 वर्षको हुँदा अलिक बुझ्न थाल्यो, अब बुझ्दाखेरि मम्मी आउँदाखेरि त ऊ खुसी हुन्थ्यो, मम्मी जाँदा यति धेरै रुन्थ्यो कि म त्यो रुवाईले मलाई असाध्यै चाहिँ दुखी बनाउँथ्यो हुन्छ नि एक किसिमको। तर म चाहिँ सानोदेखि अनि त्यो के भन्छ त्यो सहने बानी पऱ्यो क्या मलाई, होइन, because you have this condition, तिमी यही हौ। तर एट the same time मेरो चाहिँ हजुरआमासँग यति ब्युटिफुल मेमोरिजहरू छ कि त्यो हजुरआमा बित्नुभयो साथीको त्यो म एउटा गीतको सुटिङ गरिरहेको थिएँ है, त्यो ए ए करिश्मा भन्ने गीतको सुटिङ गरिरहेको थिएँ बिता मोडमा। मलाई थाहा भइसकेको थियो कि हजुरआमा छैन, किनभने म उहाँसँग यति धेरै एट्याच थिएँ। अनि मैले यो मेरो सबै बायोग्राफीमा आउँछ, तर मलाई किन किन अस्ति लेखी कम्प्लिट हुँदाखेरि पनि त्यो बायोग्राफी खासै ल्याउँ जस्तो लागेन, किनभने त्यो नितान्त म हुन त कसैले लिएको छ, त्यो पैसा तिरिसकेको छ मलाई होइन, मैले दिनै पर्ने हुन्छ उहाँलाई, तर मैले ढिला गरेर राखेको छु। किन भन्दाखेरि त्यो मलाई, किनभने त्यो हरेक चिज मेरो लागि एकदमै प्यारो छ होइन। अनि हजुरआमासँगको त यति धेरै ब्युटिफुल मेमोरिजहरू छ कि अहिले पनि म कुनै कुनै मेमोरिजहरू सम्झिँदा म मुसु हाँसो उठ्छ आफै कि oh I had that in my life भनेर। अब हजुरआमा बित्दा पनि म जहिले पनि आमा तिमी नमर है भन्दै जापान गएर आउँथेँ, आमा तिमी नमर है, म मर्दिनँ मर्दिनँ त गएर आइज भन्नुहुन्थ्यो होइन। अनि उहाँलाई चाहिँ फेरि मेरो मम्मीलाई चाहिँ अलिकति आध्यात्मिक छ मम्मी चाहिँ, अलिकति गीता पढ्ने, वेद पुराण पढ्ने खालको। मेरो हजुरआमा चाहिँ कस्तो भने राम्री हुनुपर्ने, सिनेमा हेर्नुपर्ने होइन, मोजा लाएर टिटिक्क देखिनुपर्ने हुनुहुन्थ्यो। अनि सिनेमा मेरो टेलिभिजनमा हेर्दा नि यो भुवन केसी भन्ने मान्छे चाहिँ अलि टाढा जाऊ है, हेर त कसरी हेर्छ भन्ने खालको, यो त अलिक उत्तौलो छ कि क्या हो, यस्तो झिल्के जस्तो छ, यसरी हेर्छ। मैले अनि भन्थेँ आमा त्यस्तो होइन कि यो काम हो, यो झिल्के होइन, यो चाहिँ काम हो भन्थेँ है उहाँलाई। अनि तर फाइनली उहाँ जानुभयो, यो संसारको रितै त्यही हो होइन। अनि उहाँ त्यो हजुरआमा बित्यो भनेर मलाई भन्नलाई मान्छेलाई धेरै प्रयास गर्नु पऱ्यो, मैले सुन्नै चाहिनँ क्या कति दिनसम्म, झन्डै झन्डै उहाँ बितेको 9 दिनमा मलाई भनियो। म उता साथीको सुटिङ गरेर नानघाटमा फर्केपछि पनि मलाई कतिले प्रयास गरेँ भन्न सकेनन्। लास्टमा मेरो दिजु होइसिन्छ अञ्जली श्रेष्ठ, उहाँलाई म गड मदर मान्छु। यो मेरो करियरमा उहाँको ठुलो मद्दत मतलब हेल्प छ मलाई यो सिनेमामा हिरोइन बनाउनको निमित्त। अहिले म जे छु उहाँको then पनि हो, अञ्जली श्रेष्ठ दिजु। अनि उहाँले भन्थ्यो एकैचोटि फोन उठाउन साथ, करिश्मा तिमीले थाहा पाए है तिम्रो हजुरआमा बित्नुभयो थाहा पाए है भनेर भन्नुभयो कि होइन। मैले अँ मलाई थाहा थियो जस्तो, मलाई थाहा थिएन नि त, तर मैले अँ भनेर राखिदिएँ फोन, अँ भनेर ए अँ मलाई थाहा छ भनेर राखिदिएँ। अनि त्यो उहाँ हुनुहुन्थेन भनेर मैले चित्त बुझाउनु पर्यो, त्यस्तो हुन्छ। सो त्यो हो। अब जीवनमा यस्ता धेरै घटनाहरू छन् जसको चाहिँ म साँच्चीकै मनैदेखि कहिलेकाहीँ याद गर्ने गर्छु। मैले फिजिकली कहिले पनि दुःख पाएको छैन, खाना नपाउने दुःख भनेर भन्छ नि, त्यस्तो हुन त मलाई पोभर्टीबाट आएको भनेर भन्नुहुन्छ, हो नै, हामी नेपाली आम नेपाली नै त्यही नै हौँ, कमी छ प्रशस्तै, तर खाना नपाउने कमी त कहिले पनि भएन, किनभने सपोर्टिभ मान्छेहरू थुप्रैजना वरिपरि हुनुहुन्थ्यो, मेरो मम्मीको पनि मेरो पनि। अब तर त्यही मम्मीको कुरा लिँदा चाहिँ हाम्रो समाज सोसाइटीको वुमन्सहरूको अलिकति म कुरा गर्न चाहन्छु। अब मम्मीको त्यो मुद्दा जित्न, मुद्दा छिनोफाना हुन अलमोस्ट म चाहिँ विवाह गरिसकेपछि भयो हेर्नुहोस् है, म त्यत्रो लामो मैले घर बनाइसकेको थिएँ मम्मीको लागि, मैले घर बनाइसकेपछि उहाँको अंश आयो ल हेर्नुहोस्। एउटा छोरी जो चाहिँ 2 वर्षको थियो, त्यो श्रीमान बित्यो, अनि त्यो मानिस हुर्केर घर बनायो मम्मीको लागि, फाटमा यो गोपीकृष्णको पछाडि थियो, सानो जग्गा लिएर बनाएको थियो, त्यस्तो ठुलो अल्दाट होइन।
मेरो जति कमाइ थियो त्यही अनुरूप त्यसमा पक्कै पनि विनोदजीले मद्दत गर्नुभएको छ। त्यो भएपछि मम्मीको भयो, त्यस मम्मीको भएपछि त उसले आफ्नै सबै गरिहाल्यो, त्यो कुरै भएन। अहिले she is here, मेरो घरकै अगाडि उहाँकै गाउँ हो यो। त्यस्तो भयो भन्दाखेरि यो कति गाह्रो छ कि महिलाको लागि भन्ने कुरा हो यो। अनि मेरो हजुरमुवाले चाहिँ अब मेरो एकजना मेरो दाईहरू दुईजना मध्ये कान्छो दाईको जेठो श्रीमतीलाई चाहिँ सबै पास गरेर दिनुभएछ। अब तपाईँको वाल यति धेरै हकवालाहरू छन्, मेरो बुवाको सानो बुवाहरू हुनुहुन्छ, मेरो मम्मी छ, हामी छौँ, त्यो गर्न मिल्दैन थियो। तर त्यो मुद्दा चल्दा चल्दा त लामो हुँदो रहेछ नि त। फेरि फाइनली त्यो डिसिजन भयो र सबैले आफ्नो लिए, त्यही हो। मम्मी काठमाडौँ नै बस्नुहुन्थ्यो। उहाँको इच्छा के थियो भने अब जस्तो मेरो हजुरबुवाको नि 7वटा छोरी है, अनि त्यसपछि सबैको विवाह भइसकेको, अब यो मम्मीको चाहिँ अब श्रीमान नभएको हुनाले ऊ एक्लो भयो। अनि हजुरबुवाले चाहिँ सबै कुरा छोडेर यही छोरीलाई नै हजुरबुवा हजुरमुवा यतै आउनुभयो उहाँसँगै बस्नु। अब त्यस्तो अब उहाँको भनेपछि मेरो आमाको अर्को रेस्पोन्सिबिलिटी पनि त्यहाँनिर थियो। छोराछोरी दुईजना भान्डाङ भुन्डुङ त भइहाल्यो। अब त्यहाँनिर उहाँले गर्न सक्ने, उहाँ बिचरा त्यस्तो पढे लेखेको महिला पनि होइन, उहाँको जतिसुकै क्षमता हुन्छ त्यति भ्याउने उहाँले गर्नु भएन। उहाँले पसल खोल्नुभयो। म यो कुरा हेरिराखेको थिएँ, हुन त म असाध्यै सानै थिएँ, अब 6-7 मा पढ्दा पनि मलाई एकदमै थाहा भइसकेको थियो कि मेरो मम्मीलाई चाहिँ एकदम मद्दत चाहिरहेछ भनेर। अनि मैले त्यही भएर चाहिँ त्यो सानोदेखि नै काम गर्न सुरु गरेँ। जस्तो म सानोमा पनि केही नपाएँ भने मैले कस्तो यो जोक पनि जस्तो लाग्छ कहिलेकाहीँ, चक्लेट बनाएर बुबुको पसल भन्ने थियो एउटा, बुबुको पसल के, अनि त्यो बुबुको पसल थियो, अनि त्यहाँ चक्लेट बनाएर मैले आइडिया लगाएँ कि यो चक्लेट बनाएर म लगेर दिन्छु भनेर। अनि मैले चक्लेट बनाएँ स्टिक राखेर, अनि त्यो चिनी पगालेर बनाएँ, लालीपप जस्तो बनाएर बुबुलाई लगेर यो किन्नुहुन्छ भन्दा बुबुले मलाई लट्ठी लिएर ल हाट्यो, हेर्नुहोस् है, लट्ठी लिएर ल हाट्यो बुबुले, पत्याएन क्या त्यो। अब यतो अब पत्याउने कुरा पनि भएन। अब यो त मिले, यो त नहुने रहेछ भन्ने थाहा पाएँ। अनि मेरो घरको साइडमा एकजना मुवा होइसिन्थ्यो, राणाजी नै हो उहाँ। अनि उहाँले चाहिँ यो घुम्टो सुम्टो भर्ने काम गर्नुहुन्थ्यो कि, अनि मलाई उहाँले सिकाइदिनु भयो त्यो। अनि किनभने म चासो लिन्थेँ नि त, अनि त्यो मुवा कहाँ जाने बस्ने, अनि त्यो घुम्टो उहाँलाई हेल्प गरिदिने, गर्दा गर्दै मैले जाने। अनि मैले हजुरमुवालाई भने कि हजुरमुवा मलाई इन्भेस्टमेन्ट गरिदिनुहोस्, हेर्नुहोस् है बुद्धि मेरो, इन्भेस्टमेन्ट गरिदिनुहोस् भने कति भने 1000 रुपियाँ भए पुग्छ। त्यो बेला 1000 रुपियाँ भने कति हो कति हो। अनि त्यो 1000 रुपियाँ गएर मैले त्यो सिताराहरू किनेर ल्याएँ कि, सितारा नेट किनेर ल्याएर, अब यिनीहरूले त यो यिनीहरू रेजिनाहरूले अहिले भर्खरै यो फेसन सेसन, अब त्यो बेलामा त्यस्तो भर्ने कारिगर पनि थिएन। अनि त्यो मैले हातले भर्थेँ, ह्यान्डवर्क हातले भरेर, अब त्यो पनि एउटा दुईवटा घुम्ती बनाएँ, फेरि लगेर बेच्न लानु पऱ्यो। हेर्नुहोस् अब बेच्ने कहाँ, दुलै त जो पनि हुँदैन भनेपछि त बजारै जानु पऱ्यो। बजार गएपछि त्यसले कहाँबाट चोरेर ल्याइस् भने हेर्नुहोस् है। भनेपछि यो चाहिँ काम गर्दो रहेछ यो चिजले भन्ने सोचेँ, अब घर बसेर काम गर्न पाइने रहेछ। अनि मैले त्यसपछि यो भर्खर गार्मेन्ट छिरेको थियो नेपालमा, गार्मेन्ट फ्याक्ट्री भनेर चाहिँ त्यो लुगाहरू बनाउने फ्याक्ट्री, त्यो बानेश्वरभरि 3-4वटा आयो। आइसकेपछि अरू अरू आन्टीहरू काम गर्नु गएको देखेँ। अनि देखेपछि आन्टी आन्टी मलाई मिम 50को बिदामा काम पाइँदैन होला, एकचोटि सोधिदिनुहोस् न भने। अब त्यो त ज्यामी काम न हो। अनि हुन्छ नि म सोधिदिन्छु भने 12-13 वर्षलाई कहाँ काममा राख्छ र। तर अहिले जस्तो यो बाल श्रमिक हुनुहुन्न भन्ने सचेतना त्यो बेलामा थिएन। त्यसैले मैले चाहिँ ल त नि भनेर अनि उहाँहरूले राख्नुभयो। अनि त्यो के भन्दा पिस गर्ने, धागो काट्ने है, त्यो काम गरेँ मैले गरेँ। अनि 200-300 कति पाउँथेँ होइन, तर 2 महिना काम गर्दा 600 कमाउँदा त्यसले मलाई वर्ष दियो 27 रुपियाँ पर्थ्यो त्यो फिस गभर्मेन्ट स्कुलको, धेरै छैन नि गभर्मेन्ट स्कुलको फिस। अनि त्यसले आफ्नो ड्रेस बनाउँथेँ, त्यो मैले गर्न सकेँ। भनेपछि त्यो मम्मी त्यो किन भन्दाखेरि त्यो जरुरी त थिएन, म पनि केयरलेस हुन सक्थेँ होला। म यो आम टिनेजर्सहरूलाई भनिरहेको छु कि बाबुआमाले यति दुःख गरेर चाहिँ गरेको हुन्छ होइन, अनि उहाँ बुझ्नुपर्छ के कहिलेकाहीँ। म स्कुलबाट आएपछि होमवर्क गर्दै पसलमा बसिदिन्थेँ मम्मीको, मम्मीलाई एकछिन भने फ्री दिन्थेँ, अनि काम गर्थेँ मिम 50को बिदामा। अनि त्यस्तो हुन्छ नि त्यो थियो ममा। अनि पछि अब 13मा यस्तो 14 वर्षमा त फेरि सिनेमाको अफर आयो। हेर्नुहोस् है, भगवान्ले पनि यो मान्छेको जीवनमा हरेक मान्छेलाई एउटा करिस्मेटिक मुमेन्टले छोएर जान्छ कि, जादुई एउटा चाहिँ क्षणले छोएर जान्छ। त्यो क्षणले मलाई छोयो त्यति बेला, हेर्नुहोस् है। अनि भगवान् हुनुहुन्छ कि उहाँले हरेकचोटि त गर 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 भनेर पठाउनुहुन्छ त्यस्तो जादुई क्षणहरू भनौँ न, त्यही भयो मलाई पनि। अनि म सिनेमामा त्यसरी आएँ। कहाँबाट होइन, मेरो मम्मीहरूले सबैजनाले ल्याउनु भएको, हजुरबुवा हजुरमुवा अनि म बहिनी सबै। रामदाई भन्नेको घरमा हामी बसेको थियौँ 32 पुतलीमा।
अनि अब मम्मीले चामल सामल जे जे ल्याउन सकिन्छ सबै राति आइपुगेको थियो हामी काठमाडौँमा, मलाई अहिले पनि याद छ। अनि 3टा कोठा भएको एउटा घर, अनि मम्मीले सारा कुरा लोड गरेर ल्याएको। हजुरबुवा बुढो हुनुहुन्थ्यो, सायद उहाँलाई मन परेन गाउँमा त्यसरी बसेका मान्छे यहाँ आइसकेपछि उहाँलाई त्यो सानो 3टा कोठामा उहाँलाई मन परेन, उहाँ एक वर्षमै बित्नुभयो त्यसपछि है। अनि त्यो राम मन्दिरको तल, अस्ति मैले राम मन्दिरमा सुटिङ गरेको थिएँ गीत, तिजको गीतको, त्यो ठाउँसँग मेरो सेन्टिमेन्ट जोडिएको छ। त्यहाँको भकटेको रुख, त्यो गुलाबको फुलको बोटहरू, तर त्यहाँ त्यो केही थिएन अस्ति म जाँदा, त्यो सबै कमर्सियल भइसकेको थियो, ठुल्ठुलो बिल्डिङ थियो, रामदाईको घर पनि थिएन। त्यो बेलामा के चलन थियो भने बिहान अर्काको घरमा जाने, चिया खाएर बस्ने, गफसफ गर्ने चलन थियो के त्यो बेलामा। अहिले कहाँ छ र त्यस्तो त, फुर्सदै छैन, फुर्सद भए पनि मोबाइल हेरेरै फुर्सद छैन। अनि त्यो बेलामा चाहिँ प्रकाश दाई आउनुहुन्थ्यो, म पनि अञ्जली दाजुका त्यो बिहानै पुग्थेँ होइन, अनि त्यो कुराहरू सुन्थेँ ठुलाहरूको के कुरा गरेर रहेछ भनेर। अनि त्यो बेलामा चाहिँ प्रकाश दाईलाई चाहिँ एकदम हिरो बन्न मन लाग्ने रहेछ अरे। अनि नेपाली सिनेमा भन्ने पनि मैले थाहा पाएको उहाँबाटै हो, नेपाली सिनेमा नि बन्दो रहेछ, यस्तो यस्तो हिरोहरू हुँदो रहेछन्, शर्मिला मल्लजी, भुवन केसीहरू यस्तो यस्तो। अनि त्यो बेलामा कान्छीहरू यस्तो यस्तो फिल्म भएको। अनि त्यो त्यहाँबाट अनि थाहा पाएर अनि उहाँले फोटोसुट गर्दा मेरो पनि सँगै बुनुलाई पनि हालिदेऊ न भनेर अञ्जली दिदीले हालेर अनि त्यसरी अनि त्यहाँबाट त्यो अर्को हाम्रो जिन्दगानीको के अरे उज्जवल घिमिरे, सन्तोष पन्त दाई भर्खर भर्खर उहाँहरू पनि गर्दै हुनुहुन्थ्यो स्टेजमा। अनि उहाँहरूले त्यो फोटो खिचेको थियो। अनि त्यो फोटो कसो कसो गरेर ओम प्रोडक्सनमा पुगेछ, सायद त्यही प्रकाश दाईलाई हिरो ट्राई गर्नको निम्ति पुग्या हुनुपर्छ त्यो। त्यसपछि उहाँहरूले बोलाउनु भएर अनि त्यसरी भएको त्यो। करिश्माटिक मुभमेन्टले छोएर जान्छ मान्छेलाई। त्यो मेरो रहर थिएन, तर मैले जब गर्न थालेँ नि, मैले के सोचेँ भने ओहो यो त एकदमै इन्ट्रेस्टिङ अनि असाध्यै जिम्मेवारीपूर्ण अनि असाध्यै राम्रो काम रहेछ यो त, अब मलाई आउँदैन, यसलाई मैले सिक्नु पर्यो भन्ने विवेक आयो मलाई। अब मैले स्कुल गर्न सकिरहेको थिइनँ त्यो टाइममा। अनि त्यही अनुरूप अञ्जल दिजूले नै मलाई गाइड गर्छ्यो कि तिमीले सिक्नलाई मुम्बई जान सक्छौ, बम्बई, अहिलेको मुम्बई जान सक्छौ भनेर हामीले मद्दत माग्ने क्रमहरू चल्यो। त्यो बेलामा केहीले मद्दत पनि गर्नुभयो। त्यसरी म बम्बई गएँ, मधुमती डान्स एन्ड एक्टिङ सेन्टरमा गरेँ, एउटा सिनेमा हिन्दी पनि मैले काम गरेँ। अनि त्यो ताका फेरि यो पाकिस्तानी जोइन्ट भेन्चर बन्ने चलन भइरहेको थियो, दुईवटा पाकिस्तानी सिनेमा पनि गरेँ त्यसरी। अनि फेरि त्यो 2-4 वर्षमा फेरि सिनेमा वात्त एकैचोटि चाहिँ बन्ने क्रम बढेर गयो। त्योभन्दा पहिला चाहिँ तपाईँको वर्ष 2 वर्षमा एउटा फाटफुट्ट यस्तो रहेछ। अब तर यो जब हामीले चाहिँ नि मैले चाहिँ सिनेमामा पाइला राखेँ, त्यसपछि वात्त, त्यसपछि राईजीको एन्ट्री भयो हेर्नुहोस् है। त्यसपछि त्यो एकदमै त्यो छ नि वात्त फिल्महरू धेरै बन्ने क्रम सुरु भयो। ए फोटोसुट त त्यो बेलामा हरिदाई भन्ने हुनुहुन्थ्यो, त्यो बेलामा अब को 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 थियो है। सबभन्दा पहिलो फोटोसुट चाहिँ मेरो भीम दाई राणा दाईले गर्नुभयो हो। भीम राणा दाई बित्नुभयो अस्ति, भीम दाईले खिच्नु भएको थियो। र कामनाको पहिलो चाहिँ कलर फोटो, कभर फोटो चाहिँ मेरो सुरु भएको थियो भीम दाईले गरेको फोटोबाट। त्योभन्दा पहिला चाहिँ कामना चाहिँ ब्ल्याक एन्ड व्हाइटमा हुने गर्थ्यो। मैले सिनेमै हेरेको थिइनँ ल होइन, सिनेमा हेरेको थिइनँ। अब तर सिनेमा भन्ने चाहिँ यस्तो हो भनेर, किनभने त्यो कथा चाहिँ मेरो स्टेप ब्रदर हुनुहुन्थ्यो कि बाबा हरिदा, अहिले बित्नुभयो, मेरो मम्मीभन्दा 2 वर्ष कान्छो भने नि मैले। उहाँ आउनुहुन्थ्यो मामा घर, मामा घर हाम्रो एउटै फेरि होइन, ठुलमुवाको मामा घर माइती र मेरो मम्मीको माइती एउटै। अनि बाबा हरिदाई आउनुहुन्थ्यो, उहाँ दार्जिलिङ पढेको। अब पहिला त बुवा हुँदा त सबैलाई राम्रो पढायो नि त। लाला दाई पनि एमबिएमको चाहिँ हेडमास्टर हुनुहुन्थ्यो, अहिले रिटायर हुनुभयो होला। दुइटैलाई असाध्यै राम्रो पढाएको बुवाले, हामी मात्रै यस्तो भयो। अनि जेठो दाई चाहिँ दार्जिलिङ पढेको, अनि बाइस्कोप भन्दा रहेछन् कि त्यो दार्जिलिङमा, त्यो दार्जिलिङबाट अनि दार्जिलिङबाट को कुरा सुनाउनुहोस् भन्थ्यो हामी कि, कहिले भूतको कहिले फिल्मको। अनि हाम्रो पाहाडमा आउँदा अनि बेलुका फलैछ भन्ने हुन्छ त्यहाँ सुतेर अनि दाई दाई बाइस्कोपको कथा सुनाउनुहोस् भन्थ्यो। अनि ए हिरोइन आउँछ, हिरोले पिट्छ, यस्तो त्यो उहाँको मुखबाट सुन्या हो। ठाउँ ठाउँमा त्यो टिभी के भिडियो राखेर सिनेमा देखाउने चलन थियो त्यो बेलामा। बानेश्वरतिर हुल लाया हुन्थ्यो होइन। तर मलाई चाहिँ मम्मीहरूले गाली गर्नुहुन्थ्यो कि त्यस्तोमा नजाऊ, राम्रो हुँदैन भनेर। त्यही काठमाडौँ हुन त सिन्धुपाल्चोकमा बसेको, इन्द्रावतीमै मैले पौडी खेलेर सिकेको मान्छे हो म। वारपार गर्थेँ इन्द्रावती 6-7 वर्षको उमेरमै, सानो सानो खोला भएको बेलामा। तर म त्यत्रो ठुलो बसमा चढेर त्यत्रो ठुलो के अरे त्यो पनि सिट सिँगै होइन, ठुलो बसमा उताबाट आउँदा त आमाले काखमा राखेर ल्याउनुहुन्थ्यो, बच्चाहरू सिटमा बस्न पाउँदैन थियो हेर्नुहोस्।
पहिला मामा घरबाट आउँदा। अब यो चाहिँ ठुलो सिट, अनि त्यो माथि पनि अब नारायणघाट जानला, खोला देखेरै जिल परेँ म। हामी यस्तै 4-5 बजे हिँडेको थियौँ होला दिउँसोतिर कता कतातिर। अनि मैले त्यो त्रिशुली के त्रिशुली होइन, त्रिशुलीको किनारे किनारे जाँदा बडा मलाई नोस्टाल्जिक फिल अहिले पनि हुन्छ मलाई। म त्यो बाटो यदि पोखरा जानु छ, नारायणघाट जानु छ भने म बाई रोडै जान रुचाउँछु। मलाई त्यो भाइब आउँछ क्या, त्यो बेलाको त्यो बाटोमा फल्ने रुखहरू, त्यो फुलहरू त अहिले पनि त्यस्तै फल्छ, खोला त्यही छ अहिले पनि हेर्नुहोस् त। त्यही कारण चाहिँ त्यो ढुङ्गा, हरेक ढुङ्गा चिन्छु म, त्यस्तो हुन्छ क्या मलाई। त्यही कारण चाहिँ त्यो पहिलो। अनि राति पुग्यौँ हामी भगवान् दास श्रेष्ठ दाईको घरमा, अहिले पनि त्यो बिल्डिङ त्यही छ। अनि त्यसरी म गएको थिएँ। अनि सुटिङ पनि त्यहीँ मैले स्क्रिन फेस गरेँ ठुलो पर्दामा। 14 वर्षको थिएँ, गाडी हाँक्ने सिन थियो, मैले नारायणघाटमै चाहिँ उहाँहरूले मलाई व्यवस्था गर्नुभएको थियो जङ्गलमा लगेर गाडी सिक्ने। अब जङ्गलमा त जतातिर गुडाइ नै भयो, तर त्यो सर्टमा चाहिँ पर्टिकुलर ठाउँमा एकदम स्पटमा ल्याएर रोक्नुपर्ने होइन। तर दुई चारचोटि प्रयास गरेपछि 9औँचोटिमा चाहिँ मैले वालै भत्काइदिएँ, गाडी पनि भत्क्यो है, त्यो त्यस्तो भएको थियो। त्यही कारण त्यो पनि अब ड्रेस रुममै ड्रेस लाउनु जानुपर्ने, यति बेलासम्म सुतिसक्नुपर्ने, म अलिक प्लम्प मोटो थिएँ, अहिले नै पनि म प्लम्प छु। अनि नखाऊ अलिक कम खाऊ भन्ने, अनि त्यो गर्दाखेरि मलाई भोक लाग्ने एकदमै त्यस्तोहरू। अनि त्यो नियममा बस्न गाह्रै हुन्छ, बच्चै हो नि त्यो। एकदमै पर्फेक्ट, एकदमै त्यो, किनभने डाइरेक्टरै गार्जियन जस्तो हुन्थ्यो नि त, त्यो यङ हुँदैन थियो डाइरेक्टर होइन। अनि उहाँले सबै त्यो एक्टिङ गर्नै सजिलो बनाइदिनुहुन्थ्यो कि, किनभने उहाँलाई थाहा थियो कि how to handle me, like कलाकारलाई कसरी, किनभने उहाँलाई थाहा थियो हामी सबै नयाँ हौँ कि, त्यही भएर। इन्डिया भने नि 2-3 वर्ष पछिको अन्तरालमा होला, किनभने म इन्डिया जानुभन्दा पहिला पाकिस्तान गएको थिएँ, त्यहाँ पनि मलाई यो काम गर्न चाहिँ गाह्रो गाह्रो भयो। मेरो सेकेन्ड मुभी चाहिँ नि मायालु, फर्स्ट सन्तान भयो, झन्डै 1-2 वर्षको ग्याप त्यहाँ गयो, 1-2 वर्ष लाग्यो, झन्डै 45-46 सालतिर गएको थिएँ कि इन्डियामा। अनि त्यहाँ चाहिँ त्योभन्दा अगाडि झन्डै 6 महिना जति पाकिस्तान गएँ म, दुईवटा फिल्म गरेँ मैले त्यहाँ। तर त्यो अवधिमा नि मलाई चाहिँ यो काम गर्नु गाह्रो भइरहेको थियो, किनभने मलाई ज्ञान थिएन। काम त गरेँ मैले होइन, तर म यहीँ बसेर म यहीँ गर्छु भन्ने चाहिँ लागेन। किनभने म जस्तो अहिले पनि म अलि नेचर लभर, अलिकति आफ्नै देश माया गर्ने त्यो नै छु। हुन त बिचमा म अमेरिका पनि गएर बसेँ, तर त्यहाँ बस्दा पनि म आफूलाई खोक्रो महसुस गर्थेँ, मलाई बस्नुपर्ने ठाउँै नेपाल हो, त्यही भएर मैले त्यहाँ गरिनँ। त्यस्तो माहौल त अब देख्न पाइन्छ कि पाइँदैन है। अब पहिलाको सिनेमाको माहौल भने हलमा टिकट लिनलाई कस्तो गाह्रो हुन्थ्यो है। अब बाहिर कलाकारहरू सुटिङ गर्दा हेर्ने त्यो जनताहरूको कस्तो एउटा क्रेज थियो, सिनेमा भने के हो त होइन, कसरी बन्छ भन्ने एउटा अहिलेको जस्तो इजी एक्सेस नै थिएन नि सिनेमाको। भने पछाडि त्यो सम्पूर्ण अटेन्सन थियो कि दर्शकको। नेपाली अहिले पनि म कतै नारायणघाटतिर गएँ भने दिदी तपाईँको फिल्म त हामीहरू मेरो त फर्स्ट बेबी भएको थियो, म त छलेर आएको भन्छन्, कोही के सुत्केरीमा हेर्न गएको थिएँ भन्नुहुन्छ, कोही त्यस्तो त्यस्तो मान्छेहरू पाउँछु म अहिले। मलाई त्यो नेम र फेमले खासै फरक कहिले पनि पार्दैन, पर्दै पर्दैन। म कुनै चिज पाएर असाध्यै उत्साहित हुने मान्छे नै होइन, तर त्यसो भन्दैमा त्यो उपलब्धिमाथि घमण्ड नगरेको पनि होइन, त्यसलाई म एप्रिसिएट चाहिँ गर्छु। तर मलाई कहिले पनि त्यसले छोएन क्या, कहिले पनि छोएन। जहिले पनि एउटा नर्मल मान्छे भएर बस्ने प्रयास गरेँ, नर्मलै जीवन भयो जहिले पनि। त्यो एउटा खाली पानामा लेखेको जस्तै हो, कुनै सपना थिएन, त्यो सपना देख्ने उमेरै थिएन। कस्तुरीको सुटिङमा म आएको थिएँ, बम्बईबाट कस्तुरीकै सुटिङमा आएको थिएँ र टेलिभिजन भइसकेपछि कमर्सियलहरू एडहरू बन्न सुरु भएको थियो, अनि त्यो एडको लागि पनि म आइरहेको थिएँ। अनि त्यसले गर्दाखेरि त्यो कस्तुरी भएपछि म बेलायत गएपछि विनोदजीलाई भेटेँ त्यहाँ होइन। अनि मैले त्यो बेलामा अझै पनि यसलाई करियरको रूपमै लिन्छु भन्ने अझ सोचेको छैन। अनि मेरो घर परिवार र नजिकको सबै साथीभाइको के सल्लाह भयो भने राइट पर्सन पाउँछु भने चाहिँ घर जम गरेर बस्दा हुन्छ भन्नेतिर गयो, किन पढाइ त छुटिसकेको थियो। मैले पनि त्यही सोचेँ, विवाह गरेँ। तर त्यसपछि मेरो त्यो करियर चाहिँ धेरै आकाशिएर गयो। त्यो बेलाको त्यो पैसाको भ्यालु चाहिँ बढी थियो है। जस्तो अहिले त तपाईँ 1 लाख भयो भने केही पनि आउँदैन, तर त्यो बेलामा 8,000मा पनि बहुत कुछ आउँथ्यो। त्यो बेला मलाई 8,000 दिएको थियो, सेकेन्ड मुभीमा 10,000 नेपाली दिएको थियो। हाम्रो नेपाली परिप्रेक्ष्य अनुसार it's a good amount के, त्यो राम्रै पैसा हो, त्यो कम होइन। र त्यो फ्यासन गर्ने भनेको चाहिँ दिजुहरूकै लुगा लाउँथेँ म होइन। यहाँ मैले धेरै दिजुहरूको नाम लिनुपर्छ, अन्जल दिजूको साथीहरू, सनम दिजु, संयुक्ता दिजु होइन, धेरैजना दिजु करिश्माको हिरोइन बन्ने ल भनेपछि उहाँहरूलाई मभन्दा पनि बढी एक्साइटमेन्ट उहाँहरूलाई थियो, उहाँहरूले सहयोग गर्नुहुन्थ्यो। अनि त्यो बेलामा भर्खर भर्खर त्यो फ्यासन ऱ्याम्प भन्ने हुन्छ नि, यो फ्यासन भर्खर सुरु भएको थियो, भ्यालेन्टाइन भन्ने बुटिक थियो।
अब रोशन ढाकाको नाम लिनुपर्छ, ऊ छक्क पर्छ होला मैले नाम यसरी लियो भनेर। उहाँहरूले Karishma if you want something take it है, प्लिज आस्क मी भनेर भन्नुहुन्थ्यो। सबैजनाले सिनेमामा देखिने भनेपछि ल त मेरै लगाएर ल भन्ने त कतिजना हुनुहुन्थ्यो। यो त्यो चिजै नयाँ थियो कि त्यस्तो। अनि धेरैको सहयोग रह्यो मलाई त्यो। अनि फेरि त्यो बेलामा के थियो भने प्रडक्सनमा हामीले लुगा लानु पर्दैन थियो, खास गरी बाहिर नै फेसन सेसन गर्दा फोटोसुट गर्दा मात्रै हो चाहिने, बाँकी क्यारेक्टरको लुगा त फिल्मको प्रडक्सनले बनाउँथ्यो। अनि सन्तानको त सबै अहिले पनि त्यो लुगाहरू होला है, अब होम प्रडक्सनमा I don't know. अनि अब मायालुको त्यस्तै हो, अब गाउँको लुगा मैले लाउने कुरा आएन, उहाँहरूले नै बनाउनुहुन्थ्यो, प्रडक्सनमै रहन्थ्यो, त्यस्तो हुन्थ्यो, हामीले बनाउँदैन थियौँ। मेरो चाहिँ मेरो बचपनामा बच्चाहरूले जे गर्छ त्यो त कहिले पनि गर्न पाइनँ होइन। अहिले म स्कुल जान्छु नि, म गएँ 7 डे स्कुल गएँ, अनि त्यो बच्चाहरू ओहो छिनछिनमा उनीहरूको मुड कति स्विङ हुने, अझ 8, 9, 10 क्लासको बच्चाहरूको त कति स्विङ हुने, अहिले 12 क्लासको बच्चाहरूसँग म पढ्छु, तपाईँको सबैको अफेक्सन देख्छु, बानी आनी देख्छु, सब कुरा देख्छु नि त। त्यो चिज मैले गर्न पाइनँ, म त रेस्पोन्सिबल हिरोइन भएर गरिरहेको थिएँ। त्यो थियो त्यो बेलामा त्यति धेरै अहिले जस्तो इन्टरनेट टिभी कुनै के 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 छ नि अहिले, त्यस्तो त्यो बेलामा केही पनि थिएन। सानै कुरामा खुसी हुन्थ्यो। अब म त प्रायः जस्तो हिरोइन मान्छे बाहिर जानुहुन्न, धेरै पब्लिकमा हिँड्नुहुन्न भन्ने नै दिजूले सिकाएछ, अञ्जल दिजूले जे गाइड गर्यो त्यही। अनि त्यो बानी कसरी बस्यो भने अहिले पनि म घरको फ्यामिलीसँग नि खानामा बेला खाने बेलामा भेट्ने टेबलमा त्यस्तो हुन थालेँ। अहिले मेरो सासूजी आउनुहुन्छ अनि आमासँग कुरा गर्न जाने टाइम अनि खाने टाइममा मात्रै त्यस्तो भयो, त्यस्तो हुन्छ। किनभने सुटिङमा गयो, सुटिङ सकेपछि आयो कोठामै बस्नुपर्छ। बरु अहिले बदमास भएको छु म, अहिले म मास्क लाएर टुई टुई न्यु रोडमा हिँडिरहेको हुन्छु कहिलेकाहीँ, अहिले बदमास भएको छु, सपिङ सेन्टरहरू धुई धुई घुमिरहेको हुन्छु। त्यो बेलामा चाहिँ आँटै नआउने। सुधार भइरहेको थियो। काम त अब एकदम राम्रोसँग हुन थाल्यो नि त, काम महिनै पछि एउटा एउटा चलचित्र हुन्थ्यो मेरो त, पछि 2-4 वर्ष पछाडि त भनौँ न। विवाहको मैले करियरमा हात हालेको 3-4 वर्षमै विवाह गरेँ होइन, 4 वर्षमा हुँदो। त्यसपछि त काम त यति धेरै थियो कि काम थियो, अनि त्यो इकोनोमिक हिसाबले त त्यो नै थिएन। मेरो आफ्नो निजी खर्च भनेको त्यस्तो विनोदजीले गरिहाल्नुहुन्थ्यो, अनि मेरो मम्मीलाई गर्ने आफ्नो निजी खर्च मात्रै भयो नि त, ड्रेस सेस यताउता। अहिलेको भन्दा धेरै राम्रो थियो। इनफ्याक्ट राजेशजी र मैले स्टार अफ the decade भनेर 90देखि 2000को लागि हामीले स्टार अफ the decade भनेर पायौँ, सबभन्दा बढी बिजनेस दिएको। त्यो बेलामा कुनै पनि प्रड्युसर टुट्टामा हुँदैन थियो, सबैलाई हामीले कमाएरै दिएका थियौँ। I think त्यो बेलामा जति प्रड्युसरहरू लाभान्वित हुनुभयो, अब अहिले पछिल्लो समयमा आएर कसैले निजी रूपमा बनाए होला नि, आफै लाभान्वित भए होइन, त्यस्तो होला। तर कुनै स्टारले काम गरेर इन्डस्ट्रीका सबै मान्छेलाई चाहिँ लाभ दिनु, प्रड्युसरदेखि लिएर स्पट बोयसम्म चाहिँ त्यो 90देखि 2000मै भएको थियो। सिनेमाको सुटिङ मैले बेबी पाइसकेपछि 2 वर्ष पछाडि गरेँ कि, अनि एउटा चाहिँ आन्दोलन भन्ने गरेको थिएँ, एउटा चाहिँ प्रतीक्षा भन्ने गरेको थिएँ, त्यो ठ्याक्क बेबी भएको 8 महिनाको बेलामा। अनि म ब्रेस्ट फिडिङ गराइरहेको थिएँ त्यो बेलासम्म। अनि म एउटा चाहिँ नेपालगञ्जमा सुटिङ भइरहेको थियो, एउटा चाहिँ घान्द्रुङमा सुटिङ भइरहेको थियो। अनि म काठमाडौँ त्यो बेलाको कस्तो अब नेपाल यहाँबाट घान्द्रुङबाट यहाँ आएर यहाँबाट प्लेन चढेर नेपालगञ्ज जानुपर्ने, या चाहिँ नेपालगञ्जबाट यहाँ आएर काठमाडौँ आएर अनि फेरि घान्द्रुङ जानुपर्ने, हेर्नुहोस् है। अनि अब त्यो कस्तो गाह्रो हुन्थ्यो नि, मैले के सोचेँ भने म एकैचोटि नेपालगञ्जबाट घान्द्रुङ जान्छु भनेर बस चढेर गएको छु कि म, मुखसुख अहिले मास्क लाउँछ नि त्यस्तै गरेर बेर बार पारेर, अनि त्यसपछि त्यो झन्डै 17-18 घन्टा लाग्दो रहेछ हेर्नुहोस् है, कति नौडाँडामा गएर नौडाँडाबाट हिँडेर म घान्द्रुङ जान्थेँ। त्यो मैले त बताएको छैन नि त होइन। त्यहाँबाट मेरो त्यो बेलामा यहाँ फाँट भन्थ्यो हामी, त्यो गोपीकृष्ण हलको पछाडि त पुरै फाँट थियो, हिलो यति यति ग्याज ग्याज। त्यहाँ मेरो मम्मीको घर थियो, त्यहाँ टेलिफोनको पोइन्ट थिएन। मैले घान्द्रुङबाट मेरो लाजिमपाटमा फोन गरेर बच्चालाई त्यहाँ ल्याउनु लाएर, अनि बच्चालाई हेलो बेबी भनेपछि बोल्न जान्दैन थियो, रुन्थ्यो, हेर्नुहोस् है रुन्थ्यो, त्यो मेरो आवाज सुनेर रुन्थ्यो होला। अनि त्यसो गरेर गरेको छु। अनि पोइन्ट चाहियो भनेर त्यो बेलाको चिरञ्जीवी वाग्ले भन्ने गाई, यसको त मेरो आउन बाँकी छ, यो चाहिँ म I think उसमै भन्छु होइन, मेरो किताबमा लेखेँ भने। अनि मैले यस्तो स्ट्रगल गरेर त्यहाँ चाहिँ नि मैले त्यहाँ पोइन्ट ल्याएर छोडेँ कि त्यो फाँटमा, त्यो पछाडि ल्याएर कि जस्ट त्यो मेरो बच्चासँग कुरा गर्न पाऊँ भनेर नि। भनेपछि त्यो स्ट्रगलहरू त हामीले गरेको छौँ नि त होइन, योगदानै छैन भन्न मिल्दैन। त्यो योगदान भने हाम्रो निजी जीवनलाई नै थाती राखेर काम नगरेको भए पनि त हुन्थ्यो नि भन्ने पनि कुरा आउन सक्छ। तर के भने कामप्रतिको प्यासन र आफ्नो जिम्मेवारीको एउटा कर्तव्यको बोध, त्यो दुइटै लान चाहिँ गाह्रो थियो। ढुकढुकीमा म आफै हिरोइन छु, 2000मा बनाएको, राम्रै व्यापार गरेको थियो।
अनि बाबु साहेब बनाएँ, त्यो चाहिँ नि माओवादीको त्यो उसले गर्दाखेरि त्यति अब हलै बन्द भयो, चलाउन पाएन, त्यो फिल्म पनि चलाएको पनि छैन अहिलेसम्म। अमेरिका गएपछि पनि झन्डै 2008-9 सम्म फिल्महरू त्यति उस्किसकेको थिएन। यो जब टेक्नोलोजी चेन्ज भयो नि त्यसपछि सिनेमाले अर्को गति लियो। त्यो बिचमा त एकदम धेरै कम सिनेमा बन्थ्यो नि, कलाकारहरूसँग काम थिएन। विदेश बस्ने मेरो लक्ष्य नै होइन। यदि त्यस्तो भइदियो भए त विनोदजी 50औँ वर्ष बुवा लन्डनमा रेस्टुरेन्ट, पुरानो रेस्टुरेन्ट हाम्रो चलाएर बसिरहनु भएको थियो, म त्यहीँ जान्थेँ होला। त्यो विचार थिएन, तर पक्कै पनि केही सिक्छु भन्ने चाहिँ थियो, किनभने म सानो उमेरदेखि यही चिजमा काम गरेँ, यही मात्रै थाहा पाएँ, अरू केही थाहा छैन, त्यस्तो भएँ म। त्यसले गर्दा म आफूलाई धेरै कुरा थाहा पाउनुपर्छ जस्तो लागेर गएको हुँ। त्यो एक्सपिरियन्सले मलाई धेरै सिकाएको पनि छ। त्यो सिक्ने क्रम त जस्तो अहिले म स्कुल गइरहेको छु, त्यो भनेपछि त्यो म सिनेमामा जाँदा छुटेको चिजहरू त सिक्नुपर्छ भन्ने त ममा अहिले पनि छ। त्यो चाहिँ मैले गर्न सक्छु जस्तो कहिल्यै जीवनमा लागेको थिएन, किनभने त्यो छुट्यो, त्यो छुट्यो, त्यो सायद त्यो गिल्टी पनि थिएँ म, मैले नपढे, काम नगरेर सिनेमा त्यो पढाए भए चाहिँ म केही अर्कै हुन्थेँ कि भन्ने जस्तो जहिले पनि लाग्थ्यो। त्यो एउटा रिग्रेट थियो मनमा। अनि मलाई त्यसले मलाई तर गर्न सक्छु चाहिँ लागेको थिएन, तर गर्न सक्ने रहेछ। त्यो त्यस्तो वातावरण बन्दै गएपछि अहिले मलाई फुर्सदै हुँदैन है। ए कहिले को आइरह हुनुहुन्छ, कहिले को आइरह हुनुहुन्छ, कहिले के भइरह हुन्छ, कहिले के केही नभए पनि केही न केही भइरहेको हुन्छ कि। अहिले यस्तो इन्ट्रेस्टिङ लागिरहेको छ, यो यत्तिकै वर्ष बिताइसकेँ मैले होइन, यति उमेरको भइसकेँ, यस्तो स्वाट्ट गयो जीवन त, कस्तो छोटो जीवन त, सबैलाई जिन्दगी कस्तो लामो भनेर सुन्छु। उसले त्यो भनेर सुनेर मलाई अचम्म लाग्छ फेरि, जीवन त कस्तो छोटो छ होइन भने जस्तो लाग्छ। अहिले त सुइँ गइरहेछ जीवन त। राजेश हमालसँग त 20-25 वर्ष भयो नि, अब त्यस्तो पनि हुन्छ त। खोइ थाहा छैन। अब अन्नेसेसरी काममा त म बोल्दै बोल्दिनँ, उहाँ पनि बोल्नुहुन्न। काम परेको बेला हामी जहिले पनि मिल्छौँ होइन, बोल्छौँ पनि। तर अब एउटै मान्छेको दुईजनाको अफेयर भने 25 वर्ष हुन्छ त अफेयर। अफेयर भने त इन्फ्याक्चुएसन एकछिनलाई हुन्छ, त्यो 2-4 दिनलाई हुन्छ त्यस्तो चिज त। अनि त्यो 25औँ वर्ष त उहाँसँग I respect him so much के, उहाँले पनि मलाई गर्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यही कारण त्यो एउटा सहकर्मी भएको नाताले त्यो जुन रेस्पेक्ट छ, तर यस्तो चिज पनि चाहिने रहेछ फेरि सिनेमाको इन्डस्ट्रीमा रे। त्यो लेखिरहन्छन् पत्रकारले, उहाँहरू थाक्नुहुन्न लेखेर अहिलेसम्म, बुढेसकाल भइसक्यो हेर्नुहोस् न। अब त यो त एउटा एज हो नि त होइन, अब अहिले कहाँ अफेयर गर्नु जाने त अनि, अब तर लेख्नुहुन्छ त्यस्तो होइन। उहाँले यो हाइट is small भन्नुभयो, त्यसपछि पछि मैले त्यो केही कारणले सिनेमै छोडेँ, पछि हामी भाउजूमा एकैचोटि काम गर्नु पुग्यौँ। पछि मेरो कोही हिरोसँग केही, उनीहरू त अब दाई जस्तो मान्छेहरू हुनुहुन्थ्यो इन्डस्ट्रीमा आउँदै, अब त्यो केही हुने कुरै भएन। त्यो फ्यामिली रिलेसन छ उहाँहरूसँग मेरो, मलाई बुझ्ने होइन, मेरो सिनेमालाई इन्डस्ट्री क्षेत्रलाई बुझ्ने त्यो प्रकारको, अनि अनकन्डिसनली मलाई माया गर्ने के, त्यो त्यस्तो मान्छे पाएको छु मेरो जीवनमा। सबैको त्यस्तो हुँदैन, म त्यो मामलामा चाहिँ एकदम लक्की छु। अब खोइ अहिले त अलिअलि वेट पुट अन गरिसक्यो होइन, तर अब त्यही हो, हरेक महिलाको प्रयास चाहिँ राम्रो देखियौँ भन्ने नै हुन्छ, त्यही हो। एउटा टिप्स है मेरो, 4वटा 5वटा रिङ्कल छ, तपाईँको मुखभरि रिङ्कल छ, नो प्रब्लम, तर तपाईँ हाँसेर उज्यालो भएर कसैको अगाडि प्रस्तुत हुनुभयो भने तपाईँ सुन्दर देखिनुहुन्छ होइन। अँध्यारो घुस्स पऱ्यो भने त्यो सुन्दर मान्छे पनि त्यो राम्रो हुँदैन। त्यही कारण यही हो सुन्दरताको राज भनेको, तपाईँ खुसी भएर एउटा सकारात्मक प्रकारले सबैलाई हेर्नुहोस् त, सम्बोधन गर्नुहोस् त, एकदम राम्रो हुन्छ, एकदम सुन्दर देखिन्छ।